जो जो बिचौलियाहरू छन् र बिचौलियाहरूले चाहिँ खानी सञ्चालकहरू र यहाँ पीडित भएका जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको बिचमा जति खेल्दै जान्छन् र जति त्यो चाहिँ तपाईँको एउटा खेल्ने वातावरण बनेको छ र त्यहाँबाट चाहिँ एउटा निज स्वार्थ लिने काम भएको छ। त्यो निज स्वार्थको कारणले गर्दाखेरि चाहिँ यहाँ दुई पक्षको बिचमा दरार आएको होला भन्ने मेरो बुझाइ छ।
बिचौलियाहरूले चाहिँ के भनिदिन्छ भन्नुहोस्, तपाईँहरूको जग्गा पहिले किनिसकेको हो, अब किन्ने जग्गा बाँकी छैन, के न्यु खोज्नुहुन्छ, यो कुरा गर्नुहुन्छ क्या। नमिलेको यही कुरा हो। अब कुन जग्गा किनेको कुन जग्गा किन्नु बाँकी छ त्यो तथ्य रूपमा हेरिदिएर त्यसको छानबिन गरेर हामीले यहाँ त्यो गरिदिएको भए त हामी यहाँ आन्दोलन गर्न हामीलाई रहर छैन नि त भने।
हिजो प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा प्रमुखहरूको टोलीले स्थलगत अवलोकन गरेका थिए। उनीहरूले जनताको जायज मागलाई उचित छानबिन गरी माग पूरा गराउने प्रतिबद्धता व्यक्त गरेका थिए।